के चाहिँ खाना लागेको छ होइन, अहिले चाहिँ अब खाना लागिसक्यो। के ल्याएको छ यार त्यसले, पालो पालो जस्तो के लिएर आएको छ होइन। खानु पऱ्यो त, भोक लाग्यो होला छिटो भने बिहानबाट नखाएको होइन। अनि दाइ पनि अहिले आउनु भएको छैन, म चाहिँ हिँडिरहेसँग गफ गरेर बसिरहेको छु होइन। कुरा गर्न मनै मान्दैन कि होइन, लाटो जसरी बोल्छ कि अहिले चाहिँ होइन। अनि त्यही हो, अब दाइ चाहिँ अब कतिखेर आउनु थाहै छैन यार, दाइ छिटो आइदिएको हुन्छ होला होइन। मैले त बिसीबाट आइदिएको, त्यसले उठाएकै छैन। के खाना लागिसक्यो अहिले फेरि हेर, मलाई खाना लिएँ भन्नु पऱ्यो। अब फोटो खिच्ने ठाउँ म फर्स्ट टाइम आएको। गाइज हाम्रो चाहिँ यो रहेछ हेर, फोटो खिच्ने ठाउँ चाहिँ टक्क लागेर होइन। म त फर्स्ट टाइम आएको यहाँ चाहिँ होइन, तर चौचारीमा भएर क्या है, मैले देखिरहेकै हुन्थ्यो। तर त्यही हो, यसमा यो कहाँ छ, म इन्डिया हुँदाखेरि यो कहाँ छ कहाँ छ भन्थ्यो, यो चाहिँ यहाँबाट खिच्दो रहेछ नि होइन। गाइस नेपाल का रोड देखो, ऐसा ऐसा है, ऐसे रोड के लिए बाइक चाहिए हमें, हमको डर्ट बाइक चाहिए। डर्ट क्रस पार हुनु पर्यो यस्तो त। हेलो एन्ड नमस्ते, तपाईँलाई मेरो ब्लगमा, आजको ब्लगमा तपाईँलाई स्वागत छ। यसै गरेर मैले चाहिँ टक्क लागेर आजको ब्लग स्टार्ट गरेको छु। माघको 30 गते हो होइन, टक्क लागेर। अनि आज लास्ट दिन हो माघको चाहिँ होइन। अब भोलिबाट अर्को दिन आयो, अर्को महिना आइहाल्छ, फागुन चैत होइन। अनि त्यही हो। अनि इङ्ग्लिस डेट चाहिँ अब 2025 फेब्रुअरी 12 हो। त्यही हो, टक्क लागेर मैले चाहिँ आज अब ब्लग बनाइदिउँ न भनेर आएको थिएँ। अनि आज कलेज चाहिँ जावाई भएन, हिजो गएको थिएँ, तर आज चाहिँ जाने भएन कि होइन। के कारणले भएन भन्दाखेरि अलार्म राखेको थिएँ, तर अलार्मै के भन्छ नलागेर नबजेर होइन, सुतेको सुतै भइहालेछु। 7 बजी उठेको थिएँ कि होइन, अलार्मै बजेन मोबाइलमा, त्यही भएर। अनि त्यही हो, ल के कसो हुन्छ अब आजको दिन तपाईँहरूलाई म देखाउने छु। ल अहिलेको लागि यति। ल गाइज होइन, माघे सङ्क्रान्ति भन्छ नि, त्यही भएर तिहार हो यो चाहिँ, त्यही भएर आज मासु सासु काट्छन् होइन। हाम्रो यता चाहिँ मासु काटेको थिएँ, त्यही हो गाइज। सो गाइज फाइनल्ली म चाहिँ आज अब कस्तो छ भन्दाखेरि आजको दिन हाम्रो चाहिँ, म चाहिँ यता हाम्रो टिकाराम दाई हुनुहुन्छ होइन, फुपूको छोरा, उहाँकै माइततिर जान लागेको छु कि होइन। तपाईँहरूलाई देखाउँछु। अनि उहाँको माइत चाहिँ यता खोला गाउँ होइन, माथि साक्सा खोला भन्ने ठाउँ। त्यो अहिले चाहिँ म घरबाट हिँडेँ टक्क लागेर। यो चाहिँ हाम्रो अभिषेक दाईको घर छ हेर। अभिषेक दाई चाहिँ नेपालगञ्ज छ। अब अभिषेक दाईलाई तपाईँले मजाले चिन्नुहुन्थ्यो, अब अर्को युट्युब च्यानल भए अब अभिषेक दाईलाई पनि चिनाउनु पर्ने हुन्छ। अब यो नयाँ युट्युब च्यानलमा होइन, मेरो साथीहरूलाई पनि चिनाउनु पर्ने हुन्छ हजुरहरूलाई। अनि यो चाहिँ हाम्रो यो बजार जाने बाटो होइन, चौरचारीको चाहिँ हाम्रो बजार जाने बाटो हो। त्यही त्यहाँ माथिको बाटो जान्छ बजार। यो चाहिँ हाम्रो पेट्रोल पम्प जाने बाटो, यो पनि बस पार्क चाहिँ जान्छ, यहाँ माथि छ होइन, यहाँ माथिको पनि बस पार्कमै जान्छ। म चाहिँ यता तल्लोको बाटो जान्छु होइन। अब उता माथिको बाटो गएपछि ढिलो हुन्छ, बजार छ होइन। अब यो तल्लो बाटो चाहिँ बजार छैन, यो तल्लो बाटो चाहिँ अब तपाईँको पेट्रोल पम्पमा जान्छ क्या डाइरेक्ट होइन, देख्नुहुन्छ। ल के कसो हुन्छ अब जाउँ फेरि। अब पेट्रोल पम्प चाहिँ यहाँ छ होइन, पेट्रोल पम्प चाहिँ यहाँ पछि छ तपाईँको होइन। यो बस पार्क जाने बाटो चाहिँ फेरि यहाँनिरबाट छ क्या होइन। यो पेट्रोल पम्प चाहिँ धेरै वर्ष भइसकेको छ होइन, हाम्रो चौरचारीमा यसरी यहाँ राखेको चाहिँ अब बन्न लाग्यो, बनिया छैन कि होइन। बनिया चाहिँ अब यहाँ हो तल खासमा बस पार्क चाहिँ अब बन्ने छ होइन, रेडी हुँदैछ अझ होइन, पुरै बनिया चाहिँ छैन। अनि माथि बस्छ अहिले चाहिँ गाडीहरू होइन। बस पार्क चाहिँ एकदमै ठुलो छ हेर त, आमा कस्तो कस्तो गेट छ हेर। यो चाहिँ बस पार्क भयो चौरचारीको। तपाईँको यहाँ माथि चाहिँ पुलिस क्याम्पस छ होइन, इलाका प्रहरी केन्द्र छ। बस पार्क भनौँ हेर यस्तो छ। यहाँ चाहिँ अब स्टार्ट हुन मात्र बाँकी छ क्या भनौँ हल्का चाहिँ होइन। कामहरू हाम्रो सुरेश दोस्त यता हुनुहुन्छ एउटा। अनि यता घरहरू यस्तो छन् हेर, पुरा धारा सारा। म त आएको छैन, फर्स्ट टाइम आएको। हाम्रो चौरचारीको बस पार्कमा हेर यस्तो यस्तो रहेछ पुरा धाराहरूको व्यवस्था होइन। यो सञ्चालनमा चाहिँ छैन यो चाहिँ होइन, धाराहरूको व्यवस्था रहेछ चौरचारी बस पार्कमा चाहिँ गाइस। बस्नको लागि यहाँ पनि बस्नको लागि छ, तर सोबीको मात्र मात्र छ त्यो के हो। चौरचारीको बस पार्क आज तपाईँलाई देखाइदिन्थेँ होइन, के कसो छ भनेर। यता पनि रहेछ हेर, मजा छ जे। बस पार्क चाहिँ यता छ अब यस्तो छ हेर। हाम्रो सुरेश दोस्तले चाहिँ खाना पकाएर खाँदै हुनुहुन्छ होइन। यस्तो मान्छेहरू अब यस्तै हुन्छन् कि होइन। हाम्रो चाहिँ अब त्यही हो भनौँ, के कसो हुन्छ अब हेर्नु होला आजको ब्लग चाहिँ। अब हाम्रो यता चाहिँ अब एउटै छ भनौँ कि, यस्तो चाहिँ होइन अब बौला भन्छन् त जस्तो पागल भएको होइन हाम्रो चाहिँ। त्यही हो गाइस। अब उसले पनि आफ्नो अब खाना खाँदैछ क्या होइन, खाना बनाएर कसरी खाँदैछ यार, अरूले दिएको त्यही कुराहरू खान्छ होला होइन। अनि ल कसो हुन्छ अब तपाईँहरूलाई टक्क लागेर। अब हाम्रो दाइ चाहिँ उताबाट आउँदै हुनुहुन्छ, हाम्रो दाइ चाहिँ उहाँबाट उता लाम्चुने गाउँ पुगिहाल्नु भएको र दाइको घर चाहिँ फेरि टिकाचौर हो होइन, हाम्रो घर चाहिँ यता नाखिरा, दाइको घर टिकाचौर सल्यानमा पर्छ दाइको घर चाहिँ होइन। त्यही गाइस, यो चाहिँ चाँडैभन्दा चाँडै सञ्चालनमा आउनु पर्यो अब होइन। हाम्रो चौरजारीको बस पार्क पनि यो चाहिँ बन्न लागेको तपाईँको भइसक्यो 2-3 वर्ष, 2-3 वर्षमा पनि निम्जिएन, अझै निम्जिएको छैन। हरेक कुरा चाहिँ धेरै कुरा अझ बनाउनु पर्ने छ यहाँ चाहिँ होइन। अब के गर्नु, चौरजारीको हाम्रो मेयर साहबहरूले हेरिदिनु पऱ्यो होइन, वडा अध्यक्षले, वडा नम्बर 1 को हाम्रो वडा अध्यक्षले होइन नाखिराको हेर्नु पऱ्यो चौरजारीलाई चाहिँ। अब चाँडैभन्दा यो बस पार्कलाई चाहिँ मेन कुरो होइन, अब चाँडैभन्दा चाँडै सञ्चालनमा ल्याउनु पऱ्यो होइन, अनि अब राम्रो हुनेछ। ल गाइस, के को कस्तो हुन्छ अब टक्क लागेर माथि एकछिन यतै रेस्ट गर्छु। त्यहाँ माथि चाहिँ बस पार्क छ हेर, त्यता माथि गएर बस्छौँ क्या गाडीहरू चाहिँ होइन। अब किन त्यहाँ जाने हो र भनेर चाहिँ म यतै बसेको छु होइन। पैसा सैसा मिल जाता आपको, क्यों पैसा कमाना नहीं है? अरे यार कमाओ यार, पैसा कमा के अच्छी लाइफ जियो, ऐसी लाइफ क्या जियोगे यार आप भी। आप ऐसी लाइफ क्यों जी रहे हो? खाना नहीं पका आपका? खाना नहीं पका? खा लो बना के, अब क्या करना। कुछ रक्सी सक्सी खाते हो कि नहीं?
नहीं।
नहीं खाते हो? अच्छा, क्या क्या काम हुआ? आप इधर ही बैठते हो? अच्छा चलो कोई नहीं, क्या करना। थोड़ा ये कागज डाल दो ना, ये डाल दो अनि बलेगा वो। लो मैं रुक जाओ, लेकर आता हूँ। इसको डाल दो, इसको डाल दो अनि बलेगा वो। लो इसको डाल दो, तब अच्छे से पकेगा है ना। क्या यार, चलो मेरे साथ चलो, बहुत पैसा कमा के आएंगे दोनों। क्यों? चलो हम जाते किधर एक जगह में बहुत पैसा कमा के आएंगे। अरे यार क्या हुआ? ऐसी लाइफ ठीक है आपको? ऐसी लाइफ ठीक है और कुछ करना नहीं है? अच्छा, आपका उम्र कितना हुआ पता नहीं? बोलते ना हो आप, बोलते नहीं? आपका उम्र तो 50-60 साल हो गया होगा। हाँ, क्या हो गया ये मेरी लाइफ। क्यों हंस रहे हो? क्यों हंस रहे हो? ऐसी हंस रहे हो? ठीक है, फिर मैं अभी जा रहा हूँ ना, इधर एक आदमी का वेट कर रहा हूँ, वो आएगा तब चल जाऊंगा। आ रहा है आदमी। तो भने हो ये चाहिए? क्यों? ले जाओ, ले जाओ, लो लो रख लो, कुछ किन के खा लेना, ठीक है? लो लो रख लो, रख लो, रख लो, रख लो, कुछ किन के खा लेना, ठीक है? रखो रखो, ऊ चल जाएगा, रखो रखो। त्यही गाइस, यसलाई चाहिँ मैले पैसा दिएको छु, राख्दै राख्दै राख्नै मन लाग्दैन यार यसले चाहिँ। त्यही हो, मैं बहुत बड़ा होऊंगा तो आपको एक कपड़े किन के ले आऊँगा, ठीक है? मैं पैसा कमाऊंगा तो, अभी मैं पढ़ रहा हूँ, मैं पैसा कमा के आपको एक कपड़े खरीद के ले आऊँगा, ठीक है? ला लेना, ठीक है? ठीक है, तब मैं 1-2 साल में कुछ करूँगा तो आपके लिए थोड़ा सा है ना कपड़े लेके आ जाऊँगा, ठीक है? चिंता मत करना, ठीक है? रख लो, रख लो, पैसा रख लो, आपका कुछ काम लग जाएगा ना वो पैसा, रख लो। मैले चाहिँ राख्नै मन मान्दैन हेर। के चाहिँ खाना लागेको छैन अहिले, जब खाना लागेको छ कि के ल्याएको छ यार त्यसले, पालो पालो जस्तो कि लिएर आएको छैन। खानु पऱ्यो त, भोक लाग्यो होला छिटो, अनि बिहानबाट नखाएको होइन। अनि दाइ पनि अहिले आउनु भएको छैन, म चाहिँ हिन्दीसँग गफ गरेर बसिरहेको छु होइन। कुरा गर्न मनै मान्दैन कि, होइन, लाटो जसरी बोल्छ कि अहिले चाहिँ होइन। अनि त्यही हो, अब दाइ चाहिँ अब कतिखेर आउनु थाहै छैन यार, दाइ छिटो आइदिएको हुन्छ होला होइन। मैले त बिसीबाट आइदिएको, त्यसले उठाएकै छैन। के खाना लागिसक्यो अहिले फेरि हेर, मलाई खाना लिएँ भन्नु पऱ्यो अब। यसले चाहिँ खास पैसै समात्दो रहेछ यार, पैसा किन समात्दैन, दौडेको बेला माग्छ कि मैले बजारमा कहिले देखेको बेला माग्थेँ कि होइन। मैले त्यही भएर दिएको थिएँ, पैसै समात्दै छैन। मेरो पैसा त त्यहाँनिर छ, तर हावाले पनि उठाएको छैन। यसले कस्तो तरकारी दामी बनाएर खाँदैछ हेर, त्यहाँनिर छ। तर चाहिँ बस पास आयौँ जेसको चाहिँ सुरेश चाहिँ पछि छ अब होइन, के गर्नु यस्तो छ हेर। उता जान लागेको छ, अर्को दिन अब तपाईँहरूलाई टक्क लागेर अर्को दिन आयो भने चाहिँ भेट गर्नुपर्ने हुन्छ हामीले चाहिँ। ल के कसो हुन्छ अब जाऊँ, गाडीको अब सोध्नुपर्ने हुन्छ होइन, गाडीहरू कतिर जान्छ कि यतातिरबाट, के भन्छ जानुपर्ने यात्रा धेरै टाढा छ। जाने गाडीको हो हाम्रो दाइ भाउजू यता हुनुहुन्छ टक्क लागेर। त्यही हो, यो बस पार्क हाम्रो यता माथि छ होइन, बस पार्क नै टक्क लागेर चौरचारीको। हामी चाहिँ यहाँबाट टमाटर समाटर लिन लागेको थियौँ होइन, दाइ चाहिँ माथि लिन लाग्नुभयो, तर यसलाई चाहिँ मैले तानेको थिएँ। अब यहाँ माथि चाहिँ फोटो खिच्न जाउँ कि जस्तो लागेको छ, यहाँ माथि फोटो खिच्छु कि होइन क्यामेराबाट चौरचारीमा। अब मान्छे धेरै आउँछन्, मैले चाहिँ अहिलेसम्म गएको पनि छुइनँ यहाँ मान्छे होइन, तर गइदिउँ न भन्ने सोच हो, के हुन्छ हेरौँ, गयौँ भने तपाईँहरूलाई टक्क लागेर भेट्नेछौँ। त्यही हो, दाइ चाहिँ त्यता जङ्गदै हुनुहुन्छ हाम्रो चाहिँ सुरेश चाहिँ हो त्यहाँ तल बसेको छ फेरि। यो चाहिँ बस पार्क, मेन बस पार्क चाहिँ हाम्रो यो है चौरचारीको चाहिँ अहिलेको लागि चाहिँ होइन। ल गाइस अहिले भेट्नुपर्छ। एभ्रिवान दारी मिलाइरहनु भएको छ दाइ चाहिँ होइन, टक्क लागेर। त्यही हो, के कसो हुन्छ गाइस हेर्नु ल। गाइस हामी फाइनली यहाँ चाहिँ फोटो खिच्नको लागि आइसक्छौँ टक्क लागेर। अहिले चाहिँ यस्तो बसेर त्यहाँ दाइले दारी मिलाउनु जानुभएको थियो, त्यहाँबाट यो चाहिँ फोटो खिच्ने जाने ठाउँ। यहाँ के लेखेको छ गाइस पढ्नु होला तपाईँहरू, म चाहिँ पढ्दैन। हेर्नुहोस्, फोन गर्नको लागि नम्बर। यहाँ चाहिँ फोटो खिच्ने ठाउँ, म फर्स्ट टाइम आएको। गाइस हाम्रो चाहिँ यो रहेछ हेर फोटो खिच्ने ठाउँ चाहिँ टक्क लागेर होइन। म त फर्स्ट टाइम आएको यहाँ चाहिँ होइन, तर चौरचारीमै भएर क्या है, मैले देखिरहेकै हुन्थ्यो। तर त्यही हो, यसमा यो कहाँ छ, म इन्डिया हुँदाखेरि यो कहाँ छ कहाँ छ भन्थेँ, यो चाहिँ यहाँबाट खिच्दो रहेछ होइन। ल के कसो हुन्छ तपाईँहरूलाई हेर्नु होला भ्लग। हामीले चाहिँ टक्क लागेर खिचिसक्यौँ। अहिले चाहिँ खिचेर दुईवटा मात्रै खिचेँ भने मैले यसो लगाइदिएछ दाइले के 40 रुपियाँ लाग्दो रहेछ खिचेको पनि होइन। त्यही हो, यहाँबाट जाऊँ के कसो हुन्छ। मेरो आइफोनले खिचेर राम्रो छ यसको भन्दा त मलाई दिए आउँदो रहन्छ क्या होइन, आउनु चाहिँ। अनि त्यही हो, मेरो आइफोनले खिच्दो रहेछ तिनीहरू त्योभन्दा त राम्रो यार गाइस। गाह्रो छ हेर, त्यही होइन, आउनुपर्छ कुनै दिन। मेरो खिच्ने त एउटा सपना थियो, यस्तो सिटी छ हेर फेरि यहाँबाट, तर खिचियो जे होस् होइन, दामी लाग्यो। ल जाने गाडी चाहिँ यही हो हेर, टक्क लागेर। यो गाडी 2 बजी जाने भने त अब चाहिँ हामी यहाँबाट हिँड्छौँ। भाउजूहरू बसी कहाँ जाने तपाईँ? सो गाइस हामी चाहिँ यसरी प्याक गरेर जाँदैछौँ नुवाकोटतिर। हामी चाहिँ चौफा बजारमा पुगिसक्यौँ टक्क लागेर। अहिले चाहिँ यो हाम्रो चौफा बजारमा पहिला पनि आएको छु। यहाँ चाहिँ हाम्रो गाडी चाहिँ रोकिएको छ, पानीपुरी पसल पाउँदो रहेछ होइन। ओइ हामी टिकाराम दाईको छोरी, यो चाहिँ फर्स्टचोटि आयो आफ्नोमा आउँदा होइन। पानीपुरी चाहिँ कडक छ गाइस, एकदम दामी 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 रहेछ खोला गाउँको पानीपुरी बनाएको चाहिँ। त्यही हो, अब हाम्रो जान्छ भाउजूले उता चटपटे खान्छ, हामीले चटपटे खाएनौँ होइन, टक्क लागेर। गाइस ये हालत हो गया हमारा, रोड बहुत खतरनाक है यार। और बैठे हैं देखो यार, ये हो गया गाड़ी का हालत। आमा हो, ऐसे रास्ते में मैं पहली बार आया हूँ कसम से यार। देखो सीन तो फिर बढ़िया है ये। गाइस नेपाल का रोड देखो ऐसा ऐसा है, ऐसे रोड के लिए बाइक चाहिए हमें यार, हमको डर्ट बाइक चाहिए। डर्ट क्रस पार हुनु पर्यो यस्तो बाटोमा। सबै धुलो हेर न, यो धुलो पुरा कपडा पुरा फोहोर भइसक्यो, नयाँ कपडा कस्तो भइसक्यो गाइस, के गर्नु। सो गाइस हामी चाहिँ पुगिसक्यौँ। झोला हालत एकदमै नाजुक भएको छ हेर त आमा हो, के ठाउँमा आयौँ के ठाउँमा हेर हो, त्यहाँ कस्तो मजाले खेल्छौँ त्यो।
गाह्रो छ गाइज, गाह्रो छ। हेर दाइको माइक चाहिँ एकदमै नाजुक अवस्थामा रहेछ, गाह्रो टाढा टाढा रहेछ हेर। त्यही गाइज अब यहाँबाट हल्का लाग्छ होला टाइम अब होइन, धेरै छैन। सो गाइज हामी चाहिँ पुगिसक्यौँ हाम्रो दाइको माइतमा टक्क लागेर अहिले चाहिँ होइन। त्यही हो गाइज, के कसो हुन्छ अब, के कसो भन्नाले अब बल्ल तल्ल भयो भने पुग्यो हेर। गाडीमा धुलो लास्ट उठ्दो रहेछ क्या होइन। रोड त राम्रै थियो, अब राम्रो यस्तो ठाउँमा अब त्यस्तो रोडमा पनि एकदमै राम्रो हो, तर त्यही पनि धुलो उठ्दो रहेछ। धुलो उडेर हालत खराब भएर मैले चाहिँ ज्याकेट लगाइसकेँ होइन। त्यही हो, यसो घुमघाम गर्दैछौँ यहाँ चाहिँ। अब के कसो हुन्छ तपाईँहरूलाई टक्क लागेर हामी होइन, यो दाइको सल्लाहहरू सब टक्क लागेर घर हिँड्ने होइन। अब सो गाइज हामी चाहिँ यहाँको नुवाकोटै त हो त्यो। हामी चाहिँ यहाँ होइन कागती बारीमा आएको छौँ। यहाँ चाहिँ हेर कागतीहरू यस्तो यस्तो कागतीहरू पाइन्छ। पुरा एउटा अङ्कलले होइन, हाम्रो यहीँको अङ्कलले कागतीको जो सिँचाइ गर्नुहुँदो रहेछ। कागती क्या तपाईँको धेरै हेर्नुहोस् यस्तो जङ्गलमा होइन, एकजना कागती तर कति गलेको छ हेर त आम्मा हो। यता कागती बारीमा आएको थियौँ आज। हाम्रो साहुहरू उता बस्नु भएको छ, हामी यसो घुमघाम गर्न कागतीहरू हेर्नको लागि होइन। तर अलिक उता जान्छौँ होला हामी चाहिँ होइन। तर त्यहाँ पानी अहिले उ भइराखेको छ होइन, पानीले डुलाउँछु भने म एक्लै गइनँ गाइस। हेर्नुहोस् कागतीहरू गाइस, लिनको लागि तपाईँहरू होइन अब ठुलो व्यवसाय कागतीको होइन गर्न सक्नुहुन्छ भने। जस हाम्रो चाहिँ कागतीको बगैँचा चाहिँ यहीँ अङ्कलको हो होइन यो चाहिँ। अनि त्यही अङ्कलले चाहिँ धेरै मेहनत गर्न लाग्नु भएको रहेछ होइन, जस राम्रो बनाउनु भएको रहेछ। यस्तो जङ्गलमा चाहिँ यस्तो हुनु धेरै राम्रो कुरा होइन। त्यसो त त्यो चाहिँ फल्दो रहेछन् कि होइन। अनि यसपालि चाहिँ अब सानै छन्, अब अर्को पाल चाहिँ झन् धेरै हुन्छ होला होइन कागतीहरू चाहिँ। जस तपाईँहरू चाहिँ लिन सक्नुहुनेछ होइन यहाँबाट। अब ठुलै होइन व्यवसाय गर्ने चाहिँ कागतीको मान्छेहरूले चाहिँ लिने मान्छेले चाहिँ होइन, मन्डीहरूमा लिने मान्छेले चाहिँ तपाईँले आएर लिन सक्नुहुनेछ यता होइन, खोला गाउँमाथि नुवाकोटतिर गएर होइन तपाईँले चाहिँ साक्सातिर क्या होइन गएर चाहिँ।
यस्तो सानो भए पनि रुख चाहिँ बहुत राम्रो छ।
किन?
एउटा दाँतको लागि र एउटा के जन्डिस हो के को लागि।
यो गाइज आज नेक्स्ट डे होइन, तर हिजो साँझ चाहिँ ब्लग इन्ड गर्न पाएन, त्यही भएर चाहिँ मैले ब्लग इन्ड गरेको थिइनँ। अनि अहिले चाहिँ अब ब्लगलाई होइन अन्तिम अन्तिममा पनि आइसक्यौँ भनौँ ब्लगको चाहिँ। अनि त्यही हो, आज चाहिँ अब यो ब्लगलाई हेरिदिनु होला सबैजनाले होइन, माया सपोर्ट चिज गर्नु होला तपाईँहरूले चाहिँ। अनि म यसो गरेर ब्लग चाहिँ बनाउने कोसिस गर्नेछु होइन तपाईँहरूको लागि पनि। ल guys, thanks for watching my video. यसो गरेर माया सपोर्ट देखाइदिनु ल। अब यसै गरेर हामी अब अर्को भिडियोमा चाहिँ भेट्नुपर्ने हुन्छ गाइज। ल बाई बाई गाइज, ल